CNNEnews.com मा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म पुष्प श्रेष्ठ। आजको प्रस्तुतिमा तपाईसँग मध्यपूर्व इजरायल रोजगारीका लागि मात्र सुरक्षित गन्तव्यको रूपमा नभएर अध्ययन र अनुसन्धानका लागि आउने विद्यार्थीहरूका लागि पनि त्यत्तिकै सुरक्षित र अध्ययन अनुसन्धानका लागि राम्रो देशको रूपमा पहिचान बनाउन इजरायल सफल भएको छ। आजको कार्यक्रम विशेषमा हामी तपाईलाई यसै विषयमा रहेर जानकारी दिने प्रयासमा लागेका छौं। यो कार्यक्रम निर्माणमा हामीलाई सहयोग पुर्याउनुहुने एमएससी दोस्रो वर्षमा अध्ययनरत लमजुङका रामकुमार श्रेष्ठ र रविन्द्र धिताल काठमाडौँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौं। बालुवाको भूमि इजरायलमा यहाँका मानिसहरूको मेहनतबाट सयौं हेक्टर जमिन खेतीयोग्य बनाइसकेको छ। सानो देश तर व्यवस्थित कानूनी राज्य भएकैले पनि स्थापनाको करिब 64 वर्ष पार गर्दा विकास निर्माणको कामले यहाँ सयौं वर्ष पुरानो देश पो हो कि भन्ने भान सबैमा पार्न सफल इजरायलमा नेपाली कामदारसँगै अध्ययन र अनुसन्धानका लागि पनि विद्यार्थीहरू आउने गरेका छन्। हिब्रू युनिभर्सिटीको मातहतमा रहेर अध्ययन र अनुसन्धानका लागि हिब्रू युनिभर्सिटीले यो कार्यक्रम सन् 1997बाट सुरु गरेको थियो। तर विविध कारणले गर्दा नेपाली विद्यार्थीहरूले सन् 2003 देखि मात्र सहभागिता सुरु गरेको हो। सर्वप्रथम यो कार्यक्रममा सहभागी हुने नेपाली महिला सुलोचना शाक्य थिइन्। त्यसपछि हालसम्म 20 जना नेपालीले सहभागिता जनाइसकेको छ। विशेष गरी इजरायलमा अध्ययन तथा तालिमका लागि 9 महिने कृषि तालिम आइक्याटमा आउने प्रशिक्षार्थीहरू, बीएससी इन्जिनियरिङ कोर्सका लागि टेक्निकल इन्स्टिच्युटमा आउने विद्यार्थीहरू, एमएससी कोर्सका लागि हिब्रू युनिभर्सिटीमा आउने विद्यार्थीहरू, छोटो अवधिको तालिमका लागि हिब्रू युनिभर्सिटीमा आउने प्रशिक्षार्थीहरू, त्यसै गरेर विद्यावारिधि तथा अन्य अध्ययनका लागि आउने विद्यार्थीहरू रहेका छन्। 9 महिने कृषि तालिमका लागि नेपालको सीटीईभीटी र रामपुर क्याम्पसबाट विभिन्न तहको अध्ययन सकिएपछि विद्यार्थीहरू अन the जब ट्रेनिङको लागि दक्षिण इजरायलको आरबा क्षेत्रमा रहेको Arava International Centre for Agriculture Training आइक्याटमा आउने गर्दछन्। तर तालिमको समय अवधि 9 महिनाको मात्र हुने गर्दछ। यस अवधिभर प्रशिक्षार्थीहरू हप्ताको एक दिन सैद्धान्तिक तालिम लिने गर्दछन् र बाँकी दिनहरूमा आइक्याटद्वारा प्रबन्ध मिलाइएको कृषकको फार्ममा काम गर्ने गर्दछन्। यसरी आइक्याटद्वारा प्रबन्ध मिलाइएका कृषकहरू दुग्ध व्यवसाय अथवा फलफूल र तरकारी खेतीमा संलग्न रहेका हुन्छन्। तसर्थ प्रशिक्षार्थीहरूले सम्बन्धित कामको व्यावहारिक अनुभव प्राप्त गर्न सक्दछ। उक्त समयमा प्रशिक्षार्थीहरूले सिक्ने साथै सानोतिनो आर्थिक संकलन गर्ने दुवै अवसर पाउँछन्। यो तालिममा आउने प्रशिक्षार्थीहरू आइक्याट र नेपालको सम्बन्धित क्याम्पस तथा सीटीईभीटी को समन्वयमा निर्धारित कोटा अनुरूप आउने गर्दछ। यस तालिममा आउने प्रशिक्षार्थीहरूमा रामपुर कृषि क्याम्पसबाट बीएससी इन एग्रिकल्चरमा अध्ययन गरेका विद्यार्थीहरू, सीटीईभीटीबाट आईएससी इन एग्रिकल्चर गरेका वा जेटी जेटीए तालिम प्राप्त विद्यार्थीहरू रहन्छन्। विगत 2 वर्षदेखि रामपुर क्याम्पसको शैक्षिक सत्रको सप्तान्त परिवर्तन भई आइक्याटको तालिम तालिका भन्दा फरक भएकोले रामपुर क्याम्पसका विद्यार्थीहरू उक्त तालिममा सहभागी भइरहेका छैनन्। अर्कोतर्फ प्रशिक्षार्थीहरूको पलायनको समस्या दर्शाएर आइक्याटले पनि विगत 1 वर्षदेखि नेपाली प्रशिक्षार्थीहरू लिन बन्द गरेको छ। इजरायलमा तालिमका लागि आउँदा प्रशिक्षार्थीहरूले विमान खर्च र स्वास्थ्य जाँच खर्च आफैले बेहोर्नु पर्ने हुन्छ भने इजरायलमा आवासको प्रबन्ध सम्बन्धित कृषकले गरिदिन्छ र प्रशिक्षार्थीको स्वास्थ्य बीमा आइक्याटले गरिदिने व्यवस्था हुन्छ। तालिम अवधिमा प्रशिक्षार्थीको श्रमको पारिश्रमिकबाट स्वास्थ्य बीमा खर्च, तालिमको शुल्क, अन्य शुल्क र नेपाल फिर्ता हुने विमान खर्च लिने गर्दछ। त्यस्तै बीएससी इन्जिनियरिङका लागि यो क्याम्पस उत्तरी इजरायलको हाइफा सहरमा अवस्थित छ। यस कोर्समा नेपाल, भारत लगायत देशका विभिन्न विद्यार्थीहरूले आंशिक छात्रवृत्तिमा सहभागिता जनाउने गर्दछ। वर्षमा एक दुईजना नेपालीहरू उक्त कोर्सका लागि आउने गर्दछन्। त्यसैगरी एमएससी कोर्सका लागि हिब्रू युनिभर्सिटीले विदेशी विद्यार्थीहरूलाई पनि लक्षित गरी विभिन्न विषयमा एमएससी कोर्स सञ्चालन गर्दछ। यसरी सञ्चालन हुने कोर्समा MSc in public health, MSc in plant science agriculture, MSc in human nutrition, MSc in livestock management छन्। यी कोर्सहरूमा नेपाल, भारत साथै विभिन्न अफ्रिकी देशका विद्यार्थीहरूले पनि आंशिक छात्रवृत्तिमा सहभागिता जनाउने गर्दछ। MSc in public health course Hadassah hospital जेरुसलेममा सञ्चालन छ, जुन कोर्समा प्रत्येक वर्ष 1 देखि 2 नेपाली विद्यार्थीहरू सहभागी हुन्छन्। यस बाहेकका अन्य कोर्सहरू हिब्रू युनिभर्सिटीको फ्याकल्टी अफ एग्रिकल्चर रखोबतमा हुने गर्दछ।
जसमा प्रत्येक वर्ष केही नेपाली विद्यार्थीहरू सहभागी हुन्छन्। फ्याकल्टी अफ एग्रिकल्चरमा सञ्चालन हुने कोर्सहरूमा MSc in plant science agriculture र एमएससी इन ह्युमन न्युट्रिसन र एमएससी इन लाइभ स्टक म्यानेजमेन्टमा प्रत्येक वर्ष एकपछि अर्को गर्दै सञ्चालन हुन्छन्। उक्त कार्यक्रम सञ्चालनका लागि हिब्रू युनिभर्सिटीलाई विभिन्न देशका दाता व्यक्ति तथा संघ संस्थाहरूले सहयोग गरेका छन्। त्यसैगरी छोटो अवधिको तालिमका लागि पनि हिब्रू युनिभर्सिटीमा विद्यार्थीहरू आउने गरेका छन्। माथि उल्लेखित कार्यक्रम बाहेक हिब्रू युनिभर्सिटीले कृषि, पर्यावरण तथा स्वास्थ्य सम्बन्धी विभिन्न तालिमहरू सञ्चालन गर्ने गर्दछ। यी तालिमहरू इजरायली सरकारको कृषि मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू हुन्। उक्त कार्यक्रममा विभिन्न विकसित तथा विकास उन्मुख देशका सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई प्रशिक्षण दिने गरिन्छ। यस्ता कार्यक्रमहरू 1 देखि 3 महिना लामो हुने गर्दछ। यो कार्यक्रममा पनि नेपाली प्रशिक्षार्थीहरूको उल्लेख्य सहभागिता रहेको पाइन्छ। विशेष गरी सरकारी तथा गैर सरकारी संस्थामा सम्बन्धित क्षेत्रमा कार्य गर्ने कर्मचारीहरूको स्तर उन्नतिको लागि संस्था तथा निकायले सो कार्यक्रममा पठाउने गर्दछ। यस्ता कार्यक्रममा पठाउँदा पठाउने सम्बन्धित निकायले विमान शुल्क बेहोर्ने र बाँकी तालिम अवधिको आवास र खानपानको व्यवस्था युनिभर्सिटीको डिभिजन फर एक्सटर्नल स्टडिजले गर्ने गर्दछ। त्यसै गरेर विद्यावारिधि तथा अन्य अध्ययनका लागि पनि विद्यार्थीहरू आउने गरेको छ। विभिन्न समयमा नेपाली विद्यार्थीहरू जीव विज्ञान, रसायन विज्ञान र भौतिक विज्ञानमा पीएचडी का लागि इजरायल आउने गर्दछ। यो कोर्सका लागि विजम्यान इन्स्टिच्युट विश्वमा नै उत्तम स्थानहरू मध्येको मानिन्छ। यहाँ गरिने शोधहरूले विश्वमै निकै उच्च स्थान हासिल गरेको पाउन सक्छौं। यो इन्स्टिच्युटमा पनि केही नेपाली विद्यार्थीहरू अध्ययनका लागि आउने गर्दछन्। यसबाहेक पनि इजरायलमा रहेका बेनगुरियन युनिभर्सिटी र तेल अभिभ युनिभर्सिटीमा पनि नेपाली विद्यार्थीहरूको सहभागिता रहेको पाउन सक्छौं। यो छोटो जानकारीपछि अबको प्रस्तुतिमा रहनेछ अध्ययन र अनुसन्धानका लागि इजरायलमा रहेका विद्यार्थीहरूसँगको कुराकानी र यो कुराकानीमा हामीले सोधेका थियौं अध्ययन अनुसन्धानका लागि इजरायल आउन कस्ता कस्ता प्रक्रिया पूरा गर्नुपर्दछ। यसबारे बताउँदै एमएससी दोस्रो वर्षमा अध्ययनरत लमजुङका रामकुमार श्रेष्ठ।
आउने क्रममा हाम्रो एग्रिकल्चर युनिभर्सिटी, एग्रिकल्चर अहिले त युनिभर्सिटी छ, रामपुरबाट बीएससी पास आउट भइसकेपछि ट्रेनिङको क्रममा, ओजेटीको क्रममा हामी आराबामा आइपुगेको थियो। उनीहरूको बिचमा एउटा कन्ट्र्याक्ट छ जुन ब्याचलर पास गरेका अथवा जेटिए पास गरेका विद्यार्थीहरूलाई यहाँको ट्रेनिङ इन्स्टिच्युटमा आइक्याट भन्ने एउटा ट्रेनिङ इन्स्टिच्युट छ आराबामा, उनीहरूले चाहिँ दुईटा संस्थाको समन्वयमा चाहिँ विद्यार्थीहरू उहाँबाट यहाँ ट्रेनिङको लागि लिएर आउँछन्। त्यही समयमा त्यही कार्यक्रममा म आएको थिएँ पहिलोपल्ट 2009मा। त्यस ट्रेनिङ सकेर म फर्किएँ फेरि नेपाल। 9 महिनाको ट्रेनिङ थियो। अनि ट्रेनिङको दौरानमा मैले के थाहा पाएँ भने हिब्रू युनिभर्सिटीमा मास्टर्स कोर्समा चाहिँ एग्रिकल्चर स्टडिजमा विद्यार्थीहरू लिइरहन्छ। अनि त्यो स्टडीमा चाहिँ मैले एप्लाई गर्ने सुरु कसेँ अनि एप्लाई गरेँ पनि। पछि एप्लाई स्वीकृति भयो। हामीहरू 5जना थियौँ त्यति बेला, 5जना विद्यार्थीहरू स्वीकृति भयो। अनि त्यही प्रोग्राममा अहिले म आएको छु। अनि त्यो प्रकारको छ।
त्यसै गरी सीतापाइला काठमाडौँका रविन्द्र धिताल भन्नुहुन्छ।
2011 अक्टोबरमा आएको थिएँ। अहिले लगभग 10 महिना जस्तो भयो।
10 महिनामा कसरी प्रवेश गर्नुभयो?
म चाहिँ पहिला मेरो ब्याचलर इन मेडिकल बायोकेमिस्ट्री सकाएर मैले जिआरई पढ्दै थिएँ। त्यो बेलामा यहीँबाट पास आउट भएर जानुभएको एकजना सिनियर दाईलाई भेट भयो। अनि उहाँले चाहिँ मलाई हिब्रू युनिभर्सिटीको बारेमा भन्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि त एकचोटि म एप्लाई गरेर हेरौँ के हुँदो रहेछ भनेर मैले यहाँ ट्राई गरेको थिएँ। अनि मेरो नाम निस्क्यो। अनि मैले स्कलरसिपमा एप्लाई गरेँ। अनि स्कलरसिपमा पनि कन्फर्म भएपछि मैले यता आउने विचार गरेको।
अध्ययन र अनुसन्धानमा व्यस्त हुनुहुन्छ। यो अवधिमा तपाईँले हासिल गर्नुभएको अनुभव चाहिँ के छ भनेर राखिएको प्रश्नमा पोषण सम्बन्धी विषय लिएर अध्ययनका लागि केही महिना अगाडि इजरायल प्रवेश गर्नुभएका रविन्द्र धिताल भन्नुहुन्छ।
मोटो मान्छेले के खाने, मान्छेले के खाने, कुन रोगमा के खानेकुराहरू डाइटहरू लिने, अनि कसरी कुन रेन्जमा त्यो न्युट्रिसनल कुन चाहिँ खानाले केमा फाइदा गर्छ, कुन कुन रोगमा कुन भिटामिन मिनरल्स कार्बोहाइड्रेट्सहरू अब तिनीहरूकै बारेमा पढ्ने हो। तिनीहरूको बारेमा अनुसन्धानहरू भइरहेछ। कुन रोग जस्तै अब मेरो चाहिँ अब सेकेन्ड इयरको थेसिसको टपिक भनेको बोन डेभलपमेन्ट इन ओबिसिटी भन्नाले अब मान्छे मोटो हुँदाखेरि कस्तो बोन डेभलपमेन्टमा कस्तो कस्तो असर गर्छ, त्यो अनुसार मेरो रिसर्च हुँदैछ।
अब म सेकेन्ड इयरमा अक्टोबरदेखि जोइन गर्दैछु। एक वर्षसम्म हामी त्यही।
अनुभव भन्दा इजरायलको एग्रिकल्चर हेरिसकेपछि नेपालको एग्रिकल्चर त एग्रिकल्चर नै होइन जस्तो लाग्यो। अनुभवले त्यो दिन्छ। यहाँ सम्पूर्ण कुरा मेकानाइज छ, सम्पूर्ण कुरा प्रोडक्सन सिस्टम यति राम्रो छ कि प्रति युनिट इनपुट, प्रति युनिट लागत खर्च निकै नै कम बनाउँछन् यिनीहरूले। यहाँ यति लेबर महँगो छ, सबै चिज महँगो छ, तर पनि उत्पादनको मूल्य हेर्नुहोस् नेपालको र यहाँको लगभग उस्तै पर्न जान्छ। त्यही भएर अनुभव त एउटा इन्डस्ट्रियल एग्रिकल्चरको अनुभव चाहिँ यहाँ आएर पाएको छ।
भनेपछि अहिले तपाईँहरूलाई प्र्याक्टिकल प्लस दुईवटा थ्योरी दुइटै बराबरी रूपमा लिएर गइरहेको छ।
हजुर हजुर। मास्टर्सको प्रोग्राम कस्तो हुन्छ भने यो मास्टर्स प्रोग्राममा विद्यार्थीलाई विशेष गरी प्र्याक्टिकलमा जोड दिइन्छ, कुनै कुरा आफैले गर्न सक्ने होस् भन्ने जोड दिइन्छ। अनि हाम्रो चाहिँ पहिलो वर्षमा चाहिँ हामीले थ्योरिटिकल कोर्सहरू पुरा गऱ्यौँ जुन मास्टर्सको लागि आवश्यक छ। अनि सेकेन्ड इयर चाहिँ कम्प्लिटली प्र्याक्टिकल बेस्ड थ्योरी कोर्सहरू गर्यौँ।
इजरायलमा सिकेको सिपलाई तपाईँले नेपाल पुगेपछि के गर्नुहुन्छ भनेर मैले प्रश्न गरेको थिएँ।
कस्तो छ भने हामीले जुन सिप सिक्छौँ, जुन स्किल नलेजहरू सिक्छौँ नि, यहाँनिर मैले के भन्न मन लाग्छ भने हामीले सिकेको नलेजको नेपालमा गएर सोझै युटिलिटी चाहिँ छैन।
यस सम्बन्धमा प्रश्न पार्दै रामकुमार श्रेष्ठ।
हामीलाई मास्टर्स पढ्दा, मास्टर्स लेभलमा पढ्दा जुन अनुसन्धान गर्ने सिपहरू सिकाइन्छ होइन, त्यो अनुसन्धान गर्ने सिपहरूको नेपालमा युटिलिटी नै छैन। एउटा संस्था छ, नार्क भन्ने संस्था छ नेपालमा होइन, गभर्मेन्टबाट चलेको, त्यहाँ हुनुपर्ने चिजहरू, रिसर्चहरू, त्यहाँ यस्ता रिसर्चहरू हुनुपर्छ। हामी जस्ता मान्छेहरूले त्यहाँ रिसर्च गर्ने, नयाँ कुरा फाइन्डिङ गर्ने ठाउँ हो त्यो। तर पनि त्यस्ता ठाउँमा पनि रिसर्चहरूको गतिविधि छैन। हामीले एग्रिकल्चर सेक्टरमा त शून्य नै छ भन्नुपर्छ। त्यही भएर एक्सपेक्टेसन चाहिँ अलिक कम नै छ। तर पनि जे हामीले सिक्यौँ, जे सिप सिक्यौँ, त्यो चाहिँ महत्त्वपूर्ण छ।
कस्ता कस्ता सिपहरू सिकाएको छ अहिले?
यो रिसर्च बेस्ड सिपहरू हो। रिसर्च भन्नाले हामीले चाहिँ विभिन्न प्रजातिहरू कसरी विकास गर्ने, जस्तै धानका नयाँ प्रजातिहरू कसरी विकास गर्ने, कुनै बिरुवामा रोग लाग्यो भने त्यो बिरुवाको रोगलाई कसरी एनालाइज गरेर त्यसको उपचार पद्धति कसरी डेभलप गर्ने, तिनीहरूको इभ्यालुएसन गर्ने, यस्ता यस्ता सिपहरू सिकाउँछ।
अध्ययन र अनुसन्धानका लागि आउने प्रक्रियामा पनि समस्या नभएको होइन। नेपाल सरकारको स्पष्ट नीति नहुँदा नातावाद र कृपावादले यो क्षेत्रलाई पनि अछुतो राख्न सकेको छैन।
आराबा ट्रेनिङ इन्स्टिच्युटमा आउनको लागि गरिएको कुरा थियो होइन। आराबा ट्रेनिङ इन्स्टिच्युटमा आउँदाखेरि चाहिँ व्यक्ति सेलेक्सन प्रक्रिया व्यक्तिकै हातमा छ क्या, मान्छे सेलेक्सन प्रक्रिया व्यक्तिको हातमा छ, कुनै संस्था अथवा उसको हातमा छैन। जब एउटा संयन्त्र मान्छेको एकजनाको सिङ्गलको हातमा हुन्छ तब त्यहाँ केही न केही त अवश्य नै नकारात्मक हुन्छ भन्ने सोचाइ हुन्छ। त्यसरी नै त्यहाँ सेलेक्सन प्रक्रिया अनि मान्छे पठाउने प्रक्रियामा चाहिँ केही गडबडी छ जस्तो मलाई लाग्छ
अहिले पनि त्यस्तो के देख्नु भएको छ तपाईँले?
अहिले पनि। तर मैले देखेको केस भनेको हामीसँग ट्रेनिङमा आउने साथीहरू जुन चाहिँ सिटिभिटी अथवा रामपुरबाट आउनुपर्ने हो, त्यो बाहेकका नै साथीहरू आएको मैले भेटेको छु। अब पर्सनल्ली त कसैलाई केही ब्लेम गर्न हुँदैन आएका साथीहरू होइन, त्यही पनि
भनेपछि जसको आफ्नो छ ऊ अगाडि बढ्न सक्छ,
आफ्नो भन्दा पनि त्यहाँ मैले पैसाको खेल देखेको छु।
पैसा खेल।
सायद पैसाको कारणले उनीहरू आए, उनीहरू यहीँ इजरायलमा सायद लुकेर बसेको छन् पनि होला अहिलेसम्म, त्यो त म यकिनका साथ भन्न सक्दिनँ। जस इजरायलमा लुकेका थिए जस्तो लाग्छ।
यसलाई व्यवस्थित गर्नको निम्ति हामी के गर्न सक्छौँ? नेपाल सरकारले के गर्न सक्छ? तपाईँको कुनै आइडिया छ त्यसमा?
त्यो आराबामा आउने ट्रेनिङलाई व्यवस्थित गर्ने मैले एउटा देखेको आइडिया चाहिँ के हो भन्दा विद्यार्थीलाई प्रोग्रामको अन्त्यमा होइन, प्रोग्रामको बिचमा लिएर आउनुपर्छ, जसले गर्दा यहाँ ट्रेनिङ गरोस्, फर्केर गएर फेरि प्रोग्राम गरोस्, त्यो कम्प्लिट भएपछि मात्रै उसले सर्टिफिकेट पाओस्। पुलिङ फ्याक्टर त्यो हुनसक्छ। एटलिस्ट मेरो सर्टिफिकेट पाउनको लागि भए पनि अथवा मैले मेरो डिग्रीलाई चाहिँ कम्प्लिट गर्न भए पनि नेपाल फर्किनुपर्छ भन्ने मानसिकता आउँछ, सायद फर्किन्छ। अनि दोस्रो कुरा जे छ नि, सेलेक्सन क्राइटेरियामा उनीहरूको इन्स्टिच्युट बिचको सम्बन्ध भन्दा पनि इन्स्टिच्युट र व्यक्ति बिचको सम्बन्ध जस्तो भइरहेछ, जुन सेलेक्ट गरेर पठाउने व्यक्तिलाई।
त्यसलाई अलिकति म्यानेज गर्न सक्यो कुनै संस्थागत रूपमा, कुनै संस्थाले अथवा कुनै इन्स्टिच्युटका केही सेलेक्सन कमिटीहरूले सेलेक्सन गरेर पठाउन सक्यो भने व्यवस्थित होला।
तपाईँले यस्ता समस्याहरू सम्बन्धित निकायमा पुर्याउनु भएको छ? जस्तै यहाँको सम्बन्धित निकाय भनेको त नेपाली दूतावास इजरायल भयो, होइन? त्यहाँसम्म पुगेको छ यी समस्याहरू?
कस्तो हुन्छ भने मैले के भन्नुपर्छ भने हामी नेपाली हो, आफूलाई परेन भने परेन भनेर बिर्सिने पन्छिने बानी हुन्छ नि, साइड लाग्ने बानी, त्यो बानी ममा पनि हाबी छ जस्तो लाग्छ होइन। अब अर्को गाह्रो कुरा के छ भने मसँगै आएको ट्रेनिङमा आएको साथी ऊ आउट अफ प्रोग्रामबाट आइरहेछ भनेर मैले कसरी दूतावासमा उ गर्न सक्छु, जबकि हामी बिचमा त फ्यामिलियर रिलेसन बनिसक्यो होइन। त्यसले पनि मलाई रोकेको थियो होइन। त्यसैले हामी कहीँ पुगिएन यो कम्पनी।
तर गहकिला विषयमा नेपाल सरकारको ध्यान जान जरुरी छ, नत्र भोलिका दिनमा यी र यस्ता समस्याहरूले झनै विकराल रूप नलेला भन्न सकिने ठाउँ छैन। समयमा नै नेपाल सरकारको पहलमा यसलाई व्यवस्थित रूपमा अगाडि बढाउने प्रयास रहोस्। हवस् त, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षा सहित क्यामेरामा शान्ति लामा र सन्तोषी लामालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पुष्प श्रेष्ठ बिदा चाहन्छु। www.cnnenews.com visit गर्दै रहनुहोला।